बुढो तल देखाउनु।
8 फ्लोरबाट देखिने दृश्य है। ल 8 फ्लोरबाट देखिने दृश्य, 16 फ्लोर, 16 फ्लोर चाहिँ यो दृश्य चाहिँ धरहराभन्दा तलको दृश्य है यो।
हेडक्वार्टर त्यो चाहिँ धरहरा माथि
नर्मल 20 तला लिङ्क पहेँला 9 तला है।
त्यो धरहरा कति तला होला?
ल हामी चाहिँ अब धरहरा चढ्नको लागि यो टिकट काट्ने लाइनमा छौँ है। अब आज हामी धरहरा चढ्ने प्लानिङ हो हाम्रो। गर्मी त्यस्तै छ, लाइनमा त्यस्तै टन्टपुरी घाम। ल पसिना के र बुढी त्यहाँ। अनि यस्तो मोबाइलबाट नि कहाँबाट राम्रो भिडियो आउँछ? रुक, म यो युट्युबबाट पैसा कमाएपछि म तिमीलाई पहिलोचोटि एउटा आइफोन किनिदिन्छु है, अनि
नै मलाई अहिले चाहियो।
टिकटक बनाउने ल है।
भन्न त भन्यौ नि मसै पर्यो नि। भन्न हजुर पनि आउनु न।
त्यो गीत नबजा भन्छु, त्यसले अहिले कपिराइट हान्छ त्यो। ल अहिले हामी
मलाई जतिखेर पनि के गर्न लाग्छ
कसले
ईश्वर।
छैन, अब अगाडि जाउँ।
फोटो खिच्नु त। ए अघि जस्तै फोटो निकालिदियो भने के?
अघि त फोटो खिचेको,
फेरि तपाईँले जस्तो तपाईँले नि 5वटा फोटो खिच्नुपर्छ भन्नु त होइन नि। त्यस्तो छ के काम छ?
अघि फोटो खिचेको त्यत्तिकै।
मोबाइल क्यामेरा जस्तो छ, 5वटा खिच्नुपर्छ। तपाईँले 5वटा खिच्नुपर्छ भन्नुहुन्छ होला।
औ आमा
मलाई 15 होइन, एउटा मात्रै चाहियो। त्यहाँनिर तपाईँले यो देखाउनु भएको अघि। वाउ, भन्न त
फोटो
भयो त। चलो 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 चलो।
खाली
हामीलाई पानी सबै चाहिन्छ।
ल म फोटो
आउनुहोस्।
यहाँ, ल यहाँ ए ल ल ल ल ल ल ल
यसरी हामीलाई लाइक गरिदिनु, सेयर एन्ड सब्सक्राइब गरिदिनु।
खस्न आउँछ तल। आचु
हिँड्नै करम छैन।
पानी मोबाइलभरि पनि पानी छिरायो क्या।
पुरानो धरहरा जुन भग्नावशेष रूपमा चाहिँ रहेछ है, यो पहिले चाहिँ यो 2072 सालको भूकम्पमा चाहिँ भत्किएर चाहिँ भग्नाशेष अवस्थामा रहेको अहिले यो ढलेर त्यसपछि चाहिँ निर्माण भएको चाहिँ यो है त, यो हो।
यो नयाँ यो
त्यसपछि निर्माण भएको 22 तलाको धरहरा चाहिँ यो है।
22,000। माथि देखाउनु, माथि
ल हामी अब धरहरातिर है, यहाँ माथि चढ्ने आज हामी।
तलदेखि यस्तो माथि रहनु।
काठमाडौँको 9 तले धरहरा पाए हुन्थ्यो मायाको सहारा भनेको यही होला। ल काठमाडौँको 9 तले धरहरा पनि माथि, अनि उसको सहारा पनि लाई,
रोक्नु है रोक्नु, यहाँ चस्मा लाउँछु म।
यही हो मायाको सहारालाई। अँ ल बास। आज हामी लगाइयो काठमाडौँको यो धरहरा 9 तले धरहरा। कति तले हो?
यो त अब 11 तले के
के भन्छ,
हो कि 9 तले होइन नि त, बढिसक्यो 11 तले, अब 11 तला हो कि
पहिला पहिला 9 तले थियो। ल अब हामी चाहिँ धरहराभित्र प्रवेश गर्ने बेला भएको हो। ल ल हुई हुई हुई। ल यहाँबाट नि लिफ्ट हो क्या? लिफ्टबाट जाने हो क्या?
होइन? हिँडेर
यहाँ टिकट देखाउनु पर्ने।
हिँडेर जानुहुन्छ कि लिफ्टमा?
हामी चाहिँ लिफ्ट के गर्ने, हिँड्दै जाउँ है, घुम्दै रमाइलो हुन्छ।
हिँड्दै आधा घन्टा अरूमा लिफ्टमा भएपछि आधा घन्टा लाग्छ,
ल हो, हिँड्दै चाहिँ छिटो गयो ल।
हिँडेर गएपछि 5 मिनट लाग्छ है।
अँ ल
अब हामी हिँडेर जाऊँ।
त्यो लिफ्टकै लाइन हो। ल हामी हिँड्दै त यतैबाट होला, भर्याङमा जाने बाटो। ल यहीँ हो। ल हामी चाहिँ हिँड्दै कराउँदै जाने। अहिले लाइन बस्दा बस्दै कति टाइम लाग्छ?
हिँडाएको हो त्यही भएर हिँडेर जाने।
फ्लोर भइसक्यो। ल ल 3 फ्लोर, 3 फ्लोर। ल
मैले भनेको हजुरलाई 11 तल भने होइन, 11 तल तपाईँ 9 तल पनि हेरौँ हामी कति तल हुँदो रहेछ।
कति?
अहिले 3 तल भयो,
11 नै होला। फोर्थ फ्लोरमा आइसक्यो। हामी मात्रै रहेछ शक्तिशाली अलि भनेको, अरू सबै नसक्ने मान्छे सब लिफ्टमा कुरेर बसिरहेको। ल आयो फ्लोर फोर्थ। अब हामी फेरि यहाँबाट लाग्छौँ। ल फिफ्थ,
11 तल 11 तल। अब चाहिँ म थाकिसक्यौँ गाइस। त्यो हो त्यो खुसी भन्नु नि, हेलो गाइस भन्नु नि, hello guys,
6 floor, 6 floor complete.
hello guys, म थाकिसक्यौँ।
हामी हिँड्दै आएर बहुत सही गऱ्यो नि आनन्दले।
7 फ्लोर आयौँ।
7 floor, number 8 floor. हा
अब हामी अब झ्यालबाट बाहिर। बुढो तल देखाउनु।
8 फ्लोरबाट देखिने दृश्य है। ल 8 फ्लोरबाट देखिने दृश्य यस्तो देखिरह
यो चाहिँ नेपाल टेलिकम हो होइन, यो हस्पिटल हो, हस्पिटल, यो वीर हस्पिटलको।
कोही अगाडिको। ल यो 8 फ्लोरबाट देखिने दृश्य। अब हामी अगाडि बढौँ। ल
थाक्यो, ऊ पनि थाक्यो। यता हेर, यता हेर, हाई भन्नु, हाई।
अब यहाँ 9 फ्लोर, अब आयो 10 फ्लोर, 11 फ्लोर। धेरै रहेछ नि त।
22 हो कि 22 फ्लोर हो, 22 हो।
22 र अनि बल्ल 12मा आयो त हामी जाने। 12 फ्लोर। ल गाइस बल्ल, ल बल्ल 13 फ्लोरमा आइसक्यो।
हामी लगभग बिचमा आइपुग्यौँ। मान्छे यत्तिकै लिफ्टमा लाइन बस्छ त।
हो मान्छेहरू त्यति लाइन बसेर रहेन रहेछ।
नयाँ एक्सपिरियन्स भयो नि त।
होइन तर हिँड्दै जानुको मजा बेग्लै छ नि त, धरेर चढ्नुको मजा।
14 फ्लोर पुग्यो।
अब 15 फ्लोर पुग्नु भयो।
हो अघि त एक्लै थियौँ, अहिले बल्ल साथी भेटिँदै जानु।
तर हामीभन्दा कोही त नि बाहिर देखाउने कहाँबाट हो त होइन।
15 फ्लोर,
आउनु न औ अब यार बेइज्जत भयो, बेइज्जत भयो। खै हामीले यहाँबाट बाहिर देखाउँ न।
16 फ्लोर।
ऊ रङ्गशाला खतरा देख्दो रहेछ नि।
ल अब यहाँ 16 फ्लोर, 16 फ्लोर चाहिँ यो दृश्य ल।
हेडक्वार्टर अनि रङ्गशाला।
ओहो 16 फ्लोरबाट देखिएको यो दृश्य।
पहिला त 9 फ्लोर भनेपछि धेरै होचो रहेछ है।
ल ए 22
17
17 फ्लोर।
आउनु
हो
सिसी क्यामेरा लिएर
18 फ्लोर, 19 ल।
यता यता आउनु।
ओइ ओइ
फाइनली गाइस हामी आइपुगिसक्यौँ।
ओइ ओइ ल फाइनल्ली अब हामी चाहिँ माथि नै आइसकेको अवस्था छ ल।
कस्तो चिसो।
ए ल 22 तलाबाट हेर्ने दृश्य ल। ल गाइज अहिले चाहिँ हामी धरहराको टप फ्लोरमा छौँ है। त्यहाँ अगाडि देखेको
टप होइन, सेकेन्ड टप माथि छ त एक फ्लोर त 20 भएछ।
ए हो ल हामी 20 फ्लोरमा रहेछौँ, 20 फ्लोर। ल ल यता हेर यता।
म थाकिसकेँ।
ल ल पसिनै पसिना भएर यस्तो छ।
ऊ त डल्लो देखाउनु त तल
के हो यो, के हो यो?
खतरा देख्छ है। फर्स्ट टाइम धरहरा चढेको, थाक्यौँ लास्टै।
ल
म आउन त कति वर्षको उमेरमा, म 11 वर्षको उमेरमा काठमाडौँ आउँदाखेरि धरहरा भन्ने थियो, चढेको थिएन।
अनुभव अहिलेवाला पहिलोचोटि।
यस
यो चाहिँ धरहराभन्दा तलको दृश्य है। यो धरहराबाट पारी पारीको दृश्यहरू त्यो हो। ल जाऊँ, आऊ आऊ यता पल्लोपट्टि जाऊँ।
कहाँ जाने हो?
ओहो ल अब हामी चाहिँ ल पारीको त्यो रङ्गशाला है यो।
हेर्नु त त्यो घरको छतमा नि त्यो फुटबल ग्राउन्ड रहेछ उता,
ए हो है।
कुनै रहेछ बास्केटबलको।
ल अब तिम्रो के भन्नु केही छ?
मलाई गाइस मलाई लास्टै खुट्टा दुखेछ अनि म थाकेको छु, पसिनै पसिना आएको छ। तर यहाँ माथि आइसकेपछि धेरै रमाइलो लाग्छ।
त्यसमा लाइक र कमेन्ट भरियो भने चाहिँ तिम्रो निको हुन्छ होइन।
अनि हाम्रो के अरे त्यसलाई हेरेर, हाम्रो भ्लगलाई हेरेर लाइक कमेन्ट अनि सब्सक्राइब गरिदिनु है।
ल
त्यहाँ निस्किने रहेछ हेर्नु त ऊबाट।
लिफ्टबाट
तर लिफ्टबाट आउनुभन्दा हिँडेर आएको।
स्वयम्भू चाहिँ उहाँ पारी ल, स्वयम्भू चाहिँ पारी देखेको छ है उहाँ ल।
स्वयम्भू।
के स्वयम्भू किन्नु भयो? ओ यो चाहिँ ओ बुढो उता चाहिँ बसन्तपुर दरबार हो त, मन्दिरै मन्दिर छ नि हो त्यहाँ।
है कहाँ कान्छ? कहाँ खै देखाउ त औँलाले।
भयो भयो।
ए
आमा यतैबाट आउनु।